नमस्कार, म आचार्य प्रकाश। यहाँलाई नेपाल योगा होम युट्युब च्यानलमा स्वागत छ। के तपाईँको उत्साह, उमङ्ग, जागर हटेको छ? म तपाईँलाई यस्तो प्राणायाम दिँदैछु, तपाईँको जीवनलाई उत्साहित पार्नेछ, उमङ्गमय पार्नेछ, जोस जागर अभिवृद्धि गर्नेछ, तपाईँको will power, decision पावरलाई बढाउनेछ। यसले हाम्रो शरीरको पिङ्गला नाडीलाई स्टिमुलेट गर्दै हाम्रो शरीरको तापक्रम तथा हाम्रो डाइजेस्टिभ फायर, जुन पाचन गर्नको लागि चाहिने जुन एउटा आगो हुन्छ, अग्नि हुन्छ, त्यसलाई प्रदीप्त पारिदिन्छ। यसले तपाईँलाई जहिले पनि सक्रिय जीवन बाँच्नको लागि सहयोग पुर्याउँछ। जसले सक्रिय रूपमा लामो समय काम गर्न चाहनुहुन्छ उहाँले यो प्राणायामलाई अपनाउनुहोस्। जुनसुकै नयाँ काम सुरुवात गर्दै हुनुहुन्छ, तपाईँलाई ऊर्जा चाहिएको छ र will power चाहिएको छ, करेज चाहिएको छ, साहस चाहिएको छ, त्यस्तो अवस्थामा यो प्राणायाम गर्नुहोला। खाना खाइसकेपछि यो सूर्यनाडीको स्टिमुलेसन गर्नाले खाना छिटोभन्दा छिटो पच्छ, त्यसैले यो प्राणायामको धेरै लाभ छ। त्यस्तै यसले हाम्रो कार्बन डाइअक्साइड तथा हाम्रो शरीरको धेरै टक्सिकहरूलाई बाहिर पठाउँदै हाम्रो शरीरलाई डिटक्सिफिकेसन गर्नलाई सहयोग पुर्याउनेछ। हाम्रो यो सूर्यभेदी प्राणायाममा राइट नोस्ट्रिललाई स्टिमुलेट गरेर जुन राइट पिङ्गला नाडीलाई हामी स्टिमुलेट गर्ने क्रममा हाम्रो बायाँ ब्रेन स्टिमुलेट हुन्छ। बायाँ ब्रेनले एउटा क्वाइटनेस, कामनेस, हम्बलनेस क्रिएट गर्छ। त्यसले गर्दाखेरि तपाईँको बायाँ ब्रेनलाई स्टिमुलेट गर्नको लागि, यानि कि तपाईँको इमोसनल इन्टेलिजेन्सलाई इम्पावर गर्नको लागि पनि यो प्राणायाम अत्यन्तै लाभप्रद छ। यो प्राणायाममा हातलाई नासिका मुद्रामा मिलाएर राख्नुपर्छ। नासिका मुद्रामा राख्दाखेरि यसरी दुईटा औँलालाई बायाँ नाकको प्वालमा बन्द गरेर राख्ने र यसरी दायाँ नाकको प्वाललाई स्वतन्त्र छोड्ने गरेर लामो सास दायाँबाट लिन्छौँ। लिइसकेपछि सासलाई भित्र रोक्छौँ, रोकिसकेपछि बायाँबाट छोड्छौँ। यो एक राउन्ड भयो, एक आवृत्ति भयो। यस्तै तपाईँले हरेक दिन कम्तीमा 7 आवृत्ति गर्ने गर्नुहोस्। यसले तपाईँको शरीरको टेम्परेचरलाई बढाइदिन्छ, तपाईँमा एउटा जाँगर थप्छ। जो अत्यन्तै लेजी हुनुहुन्छ, केही काम गर्न मन लाग्दैन, कम्तीमा सूर्यभेदी प्राणायाम गरेर हेर्नुहोस्। यसले तपाईँको जाँगरको, उत्साहको लेभललाई अवश्य बढाउनेछ। अझै एक दुई राउन्ड गरौँ। हामी दायाँबाट मात्रै लिन्छौँ, सास रोक्छौँ र बायाँबाट छोड्छौँ। यसले सूर्यनाडीलाई प्रभाव पार्ने हुँदाखेरि शरीरमा पसिना पनि निस्किन्छ। जसको वर्षौँसम्म पसिना निस्केको छैन, 10 मिनट आरामसँग बसेर सूर्यभेदी प्राणायाम गर्नुहोस् त, पसिना खलखल्तै निस्किन्छ, किनकि यो सूर्यनाडीको प्रभाव शरीरमा तापक्रम बढाउनु हो। अब हामी यो प्राणायामको दोस्रो भेरिएसन गर्न जाँदैछौँ। दोस्रो भेरिएसनमा हामी 10 पटकसम्म केवल दायाँबाट मात्रै सास लिने छोड्ने लिने छोड्ने गर्छौँ र अन्तिममा दायाँबाटै सास लिएर सास रोक्छौँ र बायाँबाट छोड्छौँ।
अब हामी यसको तेस्रो भेरिएसन गर्न जाँदैछौँ। पहिलो भेरिएसनमा दायाँबाट लिन्छौँ, रोक्छौँ र बायाँबाट छोड्छौँ। दोस्रो भेरिएसनमा 10 पटकसम्म दायाँबाट लिन्छौँ, सास रोक्छौँ र बायाँबाट छोड्छौँ। तेस्रो भेरिएसनमा दायाँबाटै सास लिन्छौँ, रोक्छौँ र दायाँबाटै छोड्छौँ। बायाँ नाकबाट हामी छोड्दैनौँ। यसलाई अभ्यास गरौँ। दायाँबाट गहिरो लामो सास लिउँ, सास रोकौँ, दायाँबाटै छोडिदिउँ। यो एक आवृत्ति भयो। यस्तै गरी 7 देखि 10 आवृत्तिसम्म अभ्यास गर्नुहोला। यो प्राणायामलाई धेरै समक्ष सेयर गर्दै मलाई सहयोग पुर्याउनुहोला। धन्यवाद। नमस्कार।